Hello everyone, welcome back my new day new vlog. So अहिले म बिहान उठेर चारो खोजेर ल्याएर पकाएर एकछिन खाना खाएँ। त्यस पछाडि एकछिन कुरमुरे खान मन पर्यो। बिहानदेखिको काम गरिया हो। मौसम चाहिँ राम्रो छ है साथीहरू। बेलुका पनि पानी परिरहेको थियो। बेलुका चाहिँ 10 बजीतिर पानी परिरहेको थियो। अहिले पनि म हामीहरूको गाउँको मौसम देखाउँछु है त तपाईँहरूलाई। एकदम कुल मौसम, क्लाउड एकदमै लागिरहेछ। चारो सुँगुरको चारो पकाउँदै थिएँ, कस्तो गल्यो। बिहानदेखि पकाएको 12 बजीसम्म कति टाइम लाग्यो हो दुई डोको पकाउनलाई। कुरमुरे खाएको। यस्तो राम्रो क्लाउडी भएको छ नि, बब्बाल भइरहेछ। अघि झन् सिमसिम सिमसिम पानी परिरहेको थियो। भाइ र मैले खाएको। फेरि यति खाएर अब अलिकति चारोलाई चारो थपेर भुसरी लगाएर फेरि चारोलाई मजाले पकाइसकेर माथि बारी खोला बगानतिर घाँस काट्नुपर्ने छ राँगाको। राँगालाई ऊ त्यहाँ पौडी खेलेर आएछ कुलोमा। यो काम चाहिँ किन नसकेको हौ गाइस? कति काम हौ उठेदेखिको। मेरो मात्रै यस्तै कि सबैको यस्तो हुन्छ हौ? अब चाहिँ खेतहरू पटपटी फुटेर पानी नभएर सानो पानीले रोपिया हो। पानी नभएर पटपटी फुटिरहेको थियो। हिजो बेलुका पानी आयो, अहिले पनि बिहान यस्तो क्लाउडी भइरहेछ अनि पानी पनि सिमसिम सिम पऱ्यो। खेतको पनि अहिले म भ्लग निकाल्छु। यस्तो राम्रो भइरहेछ, फुटेर पटपटी भएको थियो। के हो यस्तो हो? आज कति असार 30 गते गइसक्यो। अब चाहिँ साउनमा चाहिँ पानी पर्छ भनेर कतिले त धानै रोपिएको छैन। ओ भाइ, अझै खाने?
के हो?
आइज ल, आधी आधी यहाँ न, तेरो अनुहार देखा न। मेरो भाइ दुईजनाले खाएको एउटा एकछिन। पिरो भयो?
कुरकुरे।
ल पानी लगा भाइ, ल।
भयो।
लु पानी धेर लाएर खाने हो। फेरि यसले पनि बिहानदेखि, आज भाइले बिहानदेखि दोकान रोकेर छ। चारो पकाएर म खानासानाहरू बनाएँ, खायौँ। फेरि भाइले भाँडाकुँडा मस्कायो, मैले चारड्याम किड्याम खान थालेँ। राँगा निकालेर पौडी खेलाइरहेछ। अहिले खाएको एकछिन। कति काम गर्नु हौ साथी, काम खानको लागि त काम गरे हो, काम गर्ने हो, खाने हो। ए भाइ नदे भाइलाई धेरै। ए भाइ नदे, दिनु हुँदैन नि भाइलाई सानोलाई। अहिलेको वेदर हेर्नु न हाम्रोमा। यो प्लान्ट छ नि, मैले दमकबाट ल्याएको सानो थियो, मेरो जेठो दाजु र मैले गएर ल्याएको यो प्लान्ट पनि। अनि यो गमला छ नि, रेड गमला, यो पनि ल्यायो। ल्याएपछि हो माथि माथिको चाहिँ सेलाएको चाहिँ रमिता डाँडा हो क्या। अनि तपाईँ रमिता डाँडा। आजको यस्तो मौसम चाहिँ यस्तो छ हाम्रो, क्लाउडी। यस्तो मौसममा चाहिँ मलाई यति रमाइलो लाग्छ नि, काम गर्न पनि फ्रेसेबल हुन्छ कि। सो let's see. यस्तो क्लाउडी भइरहेछ। मैले यहाँ चारो पकाइरहेको छु नि त। अनि आगो बल्दैछ, पाक्दैछ। अनि मैले काटेर उहाँ राखेको छु, अब त्यो लाउने। अनि बकेटमा चाहिँ भुस राखेको छ नि त। मर्निङको चारो खोज्नु गएको चाहिँ मैले लगाइनँ, लाइन पनि थिएन, चार्ज पनि थिएन। अहिले चार्ज सकेर त उयो गरे हो। हेर्नु न, यस्तो छ आजको वेदर चाहिँ। पानी सिमसिम सिमसिम परेर अहिले हेर्नु न है, यस्तो भइरहेछ। मैले चाहिँ खाइसकेँ। अब यो छ नि, यसलाई लगाइदिनु पऱ्यो। अनि यहाँ मैले धानको भुसी राखेको छु, यसलाई दिन्छु। आगो पनि मरेछ हौ एकछिन खाँदाखेरि। घाम लाग्नु भने चाहिँ चारो पकाउन सकिँदैन होइन। 12 बजिसक्यो, 12, 12:30 भइसक्यो। तर मौसम चाहिँ आज क्लाउडी छ कि, बेलुका पनि पानी पऱ्यो, अहिले बिहान पनि सिमसिम भयो कि, त्यसो भएर छैन भने त घाममा पकाउन सक्दैन। म एकैचोटि लगाइदिन्छु। अब म यसलाई एकछिन राख्छु। अनि यो अलिक घट्छ, घटेपछि चाहिँ भुस लगाइदिन्छु। अब पुन्टेलाई हेर्न जाने एकछिन, राँगामा ए आँगनमा ल्याउने, त्यस पछाडि बारीमा, त्यस पछाडि घाँस काट्नुपर्ने हुन्छ। काम भन्ने चिज त नेभर एन्ड, नेभर। दाउरा लगाएर यसलाई पुट गरिसकियो। सो अब पुन्टे हेर्न जानु पऱ्यो। अघि मैले त्यसलाई सबै हिलै हिलो लागेको थियो नि त, गोबरै गोबर। सो त्यो भएर त्यसलाई मैले पौडी खेलाइरहेको थिएँ। पानी सानो आएर हेरौँ के गर्दैछ। हेर्नु न, यहाँनिर पानी सिमसिम परेर यस्तो भिजिया छ, यस्तो भइरहेछ। यहाँ बसिरहेको रहेछ कि। हामीहरूको गाउँघरको वेदर यस्तो छ हौ, माथि क्लाउडी भइरहेको थियो, अहिले अलिअलि उयो भएछ, सर्दै सर्दै रहेछ क्लाउडीहरू सबै। हेर्नुहोस् त हाम्रो खेतहरू कस्तो रमाइलो देखिरहेछ कि पानी परेर हरियो हुँदाखेरि त। वाउ। हेलो, के छ नुहायो? यसलाई मैले यहाँ छाडिदिएको थिएँ कि। ए, हेर्नु न, बर्खा असार 30 गते अरे, हेर्नु न पानी यत्रो छ। यो पनि दुःखले भयो, दुःखले। यस्तैले धान रोपियो हो साथीहरू, कत्रो आउँथ्यो अहिले। यहाँ मासतिर हेर्नु न, ट्र्याक्टर लाग्नुमा त पुग्दैन नि त, कस्तो भइरहेको थियो पानी परेर। नुहायो सबै उयो थियो। त्यसलाई मैले पौडी खेलाउनु दिएको, कहाँ नुहाउनु रहेछ, खुट्टामा त बुट लागिरहेछ हिलोको। ल छाड्दै अब यसलाई, भोकै लागेको रहेछ। यसलाई म घाँस भएकोमै लान्छु है त। ऊ मासतिर हेर्नु न, त्यहाँ मैले आलीमा पनि के अरे सयपत्री लगाइदिएको थिएँ के। यस्तो खेतको आलीमा पनि फर्स्ट टाइम हो, कस्तो देखिँदो रहेछ आलीमा पनि भनेर। तर कुखुराहरूले बिजोकै बनाएछ। मेरो घर, हाम्रो घर, बाटो यस्तो छ है त साथीहरू। यसलाई लैजाउँ ल अब घर। म चाहिँ बारीमा आइसकेँ, अब घाँसहरू काट्नु पर्यो। राँगालाई पनि ल्याएँ, लुगा फेरिवरी चेन्ज गरिवरी यति फोहोरी भएको छ नि कामले कामले। अब यहाँ यी कोला बगानमा एक डोको घाँस काटेर लानु पर्यो, अनि खेततिर एक राउन्ड डुल्नु पर्ने छ साथीहरू। सो म घाँस काट्नु स्टार्ट गरेँ है त। कोला बगान हेर्नु न, यहाँ मच्छड यति हुन्छ कि बिहान आउँदाखेरि, चारो खोज्न आउँदाखेरि कानहरू टोकिदिएर दिमाग खराब। म स्टार्ट गरेँ, कस्तो राम्रो भएछ ऊ त्यो मेरो सुपारी। देखाउँछु अहिले म तपाईँहरूलाई मेरो सुपारी। कोला बगान सुपारी एकै ठाउँमा छ साथीहरू, एकै ठाउँमा। यस्तो छ हेर्नु न घाँसहरू। यतापट्टि चाहिँ काटेको छैन, यहाँ चाहिँ सुँगुर चारो अलिअलि राखिया हो। अनि यो यस्तोहरू छ नि, हो यस्तोहरू चाहिँ काट्नुपर्छ कि सुपारीहरू पनि बिबिचमा। कोला बगान यति सानोले पनि कोलाले हेर्नु न, यहाँ यति सानो पनि फल्न लागेको छ। यहाँ चाहिँ अलरेडी अस्ति हामीले घाँस काटेका थियौँ। यस्तरी काटेको चाहिँ यस्तो भइरहेछ हो, नकाटिया चाहिँ लेसी। हेर्नुहोस् न, म यहाँ घाँस काट्छु है त साथीहरू। फर्स्टमा लाउँछु पन्जा। लाजीमा काँडा सुट गर्छ क्या यसले। So start.
म चाहिँ गुनु नुनु नुनु गुनु नुनु गर्नु थाल्यो। के साह्रो लाजिमे हो यस्तो। यसपालि त लाजिमेले नि भरिएको छ त हौ। मासु लाजिमे छ धेरैभन्दा। के साह्रो लाजिमे हो साला। उफ। औ। के लिएर? ल, तल जानु खोइ निरज दादा।
घाँस काटिसकेँ, राँगालाई पनि लगाइदिएँ। बाहिर नचर्ने अरे, गोठमै ल्याइवरी। घाँस काटेर एक डोको लगाइदिएँ अनि मकैको यो लगाइदिएँ। पछाडि हेर्नु न, सबै काटिसक्यो। अब खोर्सानी टिपेर लानु पऱ्यो घरमा। यस्तो गर्मी छ भित्र यहाँ। म जान्छु। अब म खोर्सानी टिप्न लागेँ। अघि बिहान मैले देखेको थिएँ नि त। अनि अघि बिहान म सुँगुर चारो खोज्न आउँदाखेरि यहाँ कोला बगानमा देखेको छु क्या, ल्याउन आएको हो। हेर्नु न, घाँसहरू त कति हो कति, तर अलिक झाँसकारी बेसी छ। अनि सर्पहरू हुन्छ कि भन्ने चाहिँ डर हुन्छ। सो हेर्नु न, घाँस त कति हो कति, अहिले त कति हो कति, पालो पालो आउँदैछ स्टेप बाई स्टेप। अघि यहाँ चारो खोजेको मैले, यहाँ यस्तो छ, यो सबै गोड्नुपर्ने हुन्छ हौ। कति काम छ हौ साथीहरू, मेरो चाहिँ यति टु मच काम छ नि। आमामामा। मैले यहाँ देखेको थिएँ कि जिरा खोर्सानी पाकिया रहेछ। यहाँ चाहिँ अब म टिप्नु पऱ्यो, यस्तो पाकिया छ है। मजाले टोकेर मारो। म चाहिँ खोर्सानी पनि टिपिसकेँ। अब म घर लागेँ। प्लास्टिक ल्याएको थिएँ यहाँ है। यति धेरै यो कोलाबारीमा बगानमा यति धेरै यो घाँस झारपातले गर्दा पनि होला मच्छरहरू आत्थानि टिनिनिवा टिनिनिवा कुदेको कुदेको छ। सो म चाहिँ घर लागेँ त। अब सबै मैले घाँस काटिसकेँ, खोर्सानी टिपेको। अब म जान्छु अनि फ्रेस हुन्छु। भाइलाई दोकान छोडिराखेर आएको, के गर्दैछ।